कोरियन वार 1950बाट 53मा भयो र दसौँ लाख व्यक्तिहरूको निधन पनि भयो। सायद त्यो एउटा कारण, मेजर कारण जस्तो लाग्छ, किनभने त्यो एउटा फाउन्डेसन जस्तो भयो, होइन? किनभने त्यो भोकमरी, त्यो किसिमको ठुलो मासिभ एउटा म्यासाकर भइसकेपछि अब गर्नु त पऱ्यो नि, होइन? आफ्नो देशको लागि, आफ्नो माटोको लागि हामी आफ्नो तर्फबाट केही न केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने एक किसिमको मनोभावना, एक किसिमको सोचाइ चाहिँ डेभलप भएको देखिन्छ। र डेफिनेटली अब त्यसलाई फेरि लिड गर्ने पनि व्यक्ति एउटा असल व्यक्ति भयो भने त्यसलाई एउटा उचाइमा पुर्याउन सक्छ। र त्यही बेला पार्क चुङ ही, जो अहिले चाहिँ फादर अफ the nation भनेर पनि उहाँ चिनिनुहुन्छ, र उहाँको लिडरसिपमा, लगभग उहाँको 20 वर्षको लिडरसिपमा उहाँले चाहिँ त्यो अर्थतन्त्रलाई धेरै माथि पुर्याउनु भएको छ। र मलाई जहाँसम्म सम्झना छ र यहाँलाई पनि म जानकारी दिन चाहन्छु र सारा दर्शकलाई पनि जानकारी दिन चाहन्छु कि उहाँको लिडरसिपमा गाउँ गाउँमा एउटा न्यू भिलेज डेभलपमेन्ट भन्ने एउटा प्रोजेक्ट पनि उहाँको पालामा आएको थियो। गाउँ गाउँको कम्पिटिसन हुन्थ्यो। र त्यो कम्पिटिसन गर्दाखेरि जसले राम्रो गर्छ र त्यो गाउँलाई चाहिँ $150, $100 यसरी चाहिँ रिवार्ड पनि उहाँले दिनुहुन्थ्यो। र एक किसिमको यो सेन्स अफ कम्पिटिसन उहाँले त्यो बीजारोपण पनि गरिदिनु भयो। र त्यसले गर्दाखेरि सबै गाउँहरू, सबै ठाउँहरू चाहिँ अझ कसरी राम्रो गर्न सकिन्छ भनेर त्यो प्रतिस्पर्धामा चाहिँ उत्रिन यो एक किसिमको मोटिभेसन पनि भयो। र त्यसले पनि एउटा केही हदसम्म चाहिँ त्यहाँको अर्थतन्त्र र त्यहाँको विकासलाई ठुलो सहयोग गर्यो। र त्यो बाहेक हाम्रो अहिले जसरी नेपालमा धेरै व्यक्तित्वहरू विदेशमा जानुहुन्छ, त्यति बेला पनि विदेश जाने चलन थियो। साउथ कोरियाबाट गल्फ कन्ट्रीतिर धेरै जानुहुन्थ्यो। त्यस्तै जर्मनीमा नर्सहरू पनि जानुहुन्थ्यो। र उहाँ चाहिँ एज अ प्रेसिडेन्ट पर्सनली पनि विभिन्न ठाउँमा भिजिट गर्नुभएको छ र उहाँले आफ्नो जनतालाई आफ्नो कुराहरू पनि राख्नुभएको छ र एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता पनि उहाँले राख्नु भएको थियो त्यति बेला। र अहिले केही समयको लागि तपाईँहरूले दुःख गर्दै हुनुहुन्छ, तपाईँहरूको जुन रेमिट्यान्स छ, तपाईँहरूको जुन इन्कम छ, तपाईँहरूले गभर्मेन्टलाई सहयोग गर्नुपर्छ र हामी केही प्रोजेक्ट बनाएर चाहिँ यसलाई विकासमा चाहिँ लगानी गर्छौँ। र त्यसरी पनि अर्को चरणमा चाहिँ उहाँले त्यसरी पनि काम गर्नुभयो।